Channel.com.
ठिक समयमा गरिएको सानो कर्म पनि ज्यादै ठुलो हुन्छ, विशाल हुन्छ। आज यो दशैं मनाउने क्रममा अथवा दशैं अगाडि आइरहँदाखेरि, दशैंको सङ्घारमा रहँदाखेरि चाहे मानिसहरूले दशैं मानोस् नमानोस्, तर यो छुट्टीको बेलामा सबै नेपालीहरूको छुट्टीको समयमा विभिन्न किसिमका धर्मावलम्बीहरू छन्, आफ्नै तरिकाले दशैं मनाउँछन्। तर आज भने हङकङबाट नेपाल आगमन भएसँगै नेपालका विभिन्न पीडितहरूको माझमा समाजसेवी उमा राई दिदी पुगिरहनु भएको छ। हङकङमा आफ्नै व्यवसाय प्रारम्भ गरिरहनु भएको व्यक्तित्व आज नेपाल आगमनसँगै आएको दिनदेखि निरन्तर रूपमा उहाँले सेवाका काममा आफ्ना पाइलाहरू निरन्तर राखिरहनु भएको छ। यसै क्रममा हामी अहिले आइपुगेका छौँ, यो केयर बालगृहमा आइपुगेका छौँ। आकाशे धारा कपन हो र यहाँ हामी अहिले एउटा सानो बालबालिकाहरूसँग रमाइलो कार्यक्रम गर्दैछौँ र उहाँहरूसँग केही खाद्य सामग्री साथै केही क्यास डोनेसनको लागि पनि हामी आइपुगेका छौँ। आज भने विशेष गरेर खाद्य सामग्री उमा दिदीको तर्फबाट खाद्य सामग्री यहाँ हाम्रो हस्तान्तरण कार्यक्रम छ। बालबालिकाले दसैँ मनाउन सकोस् भनेर यहाँ उपस्थित भएका छौँ। भनेदेखि विशेष विशेष गरेर युकेमा रहनुभएको माला लिम्बू दिदीले पनि उहाँले क्यास 15,000 रुपियाँ पठाइसक्नु भएको छ, त्यो पनि हस्तान्तरण कार्यक्रम छ। विशेष गरेर खाद्य सामग्री साथै दसैँ मनाउनको लागि दसैँ खर्च भनौँ न बालबालिकालाई, त्यो पनि यहाँ प्राप्त भइसकेको छ। हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ यस्ता दिलदारमा व्यक्तिहरूको यो महान कर्मको लागि र विशेष विशेष गरेर उहाँलाई आज उमा राई दिदीको लागि यहाँ सम्मान कार्यक्रम पनि छ। यस कारणले गर्दा यहाँ सम्मान टोकन अफ लभ सम्मानका धेरै यहाँ अगाडि छ। र विशेष गरेर म तपाईँहरूलाई सबभन्दा पहिला चाहिँ यी कुराहरूको उद्घोष गर्दै बालबालिकाहरू एकदम उत्साहित हुनुहुन्छ, यहाँ एकदम एक्टिभ, उहाँहरू गाउन नाच्नमा त आगै हुनुहुन्छ। उहाँहरूको थाक थाक उहाँहरूको पुरस्कारहरू छ विभिन्न ट्यालेन्टहरूबाट, पढाइमा पनि नम्बर 1। वास्तवमा भन्ने हो भनेदेखि केयर बालगृहका नानीहरू साँच्चै नै केयर पुगेकै रहेछ भन्ने कुरा प्रमाणित हुन्छ, हो कि होइन रहेछ? एकचोटि हामी नानीहरूको ट्यालेन्ट सुन्नेछौँ। Are you ready?
Ready.
Okay, पहिले दुईजनाबाट सुरु गर्ने होइन त? कुन गीत गाउने? सिरैमा। ओके, तपाईँको नाम?
नमस्ते, मेरो नाम एन्जेला अधिकारी। नमस्ते, मेरो नाम दिवसिका अधिकारी।
ओके, सुरु गरौँ।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, आँखैमा फुली, मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी, छम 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 छम, बजाइदेऊ न मादल।
अलिक यता आउनु।
नमस्ते, मेरो नाम आयुष्मा अधिकारी।
ओके, आयुष्मान यहीँ उभिएर दिनुहोस् सिङ्गल। ल ल उभिएर दिनुहोस्।
उभिएर गीत गाउने।
कुन चाहिँ पनि सुरु।
चेप्टे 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 पेरुङ्गो पेरुङ्गो मलाई रिसै गरी रिसै गरी बसम, आँटीको छोरो आँटीले छोरी, तिम्रो र मेरो मायाको डोलो, झन् बलियो कसम, मै झन् बलियो कसम, झन् बलियो कसम, झन् बलियो कसम।
ल, अब अर्को पाला आइसक्यो, तपाईँको पाला आइसकेको छ। विशेष गरेर हामी केयर बालगृहमा छौँ। विशेष गरेर यसलाई चाहिँ पुष्पा अधिकारीजीले सञ्चालन गरिरहनु भएको छ। दर्शकहरू, पुष्पा अधिकारीजीले 3 वर्षदेखि चलाइरहनु भएको छ यो बालगृह र यो बालगृह साँच्चै नै नमुना बालगृहको रूपमा स्थापित हुँदैछ। यहाँका नानीहरू यति धेरै एक्टिभ छन्, यति धेरै उत्साहित छन् र विशेष विशेष गरेर हामीसँग हुनुहुन्छ आदरणीय समाजसेवी नाना उमा राई नाना। र विशेष गरेर यो समय चाहिँ हामी तपाईँलाई हृदयदेखि नै नानीहरूको यो के त भने उहाँहरूको ट्यालेन्टलाई चाहिँ उहाँहरू अघिदेखि नै एकदम उत्साहित भएकोले गर्दाखेरि ट्यालेन्टलाई पहिलो प्राथमिकता राखेर हजुरलाई चाहिँ स्वागत गर्नको लागि हामी दोस्रो पटक आइपुगेका छौँ। सेकेन्ड तपाईँलाई welcome गर्नु चाहिँ सेकेन्ड टाइम भयो र विशेष गरेर यहाँलाई स्वागत छ हजुर।
हजुर नमस्ते। नमस्ते। सर्वप्रथम त यहाँ उपस्थित र हुनुभएका हाम्रा मिडियाकर्मी सरहरू, मेमहरू लगायत हाम्रा स्पेसल्ली हाम्रो पुष्पा अधिकारी बहिनीज्यू अनि हाम्रो प्यारा प्यारा भाइ बहिनी सम्पूर्णमा मेरो नमस्ते। सर्वप्रथम भन्नुपर्दा अब हाम्रो बहिनीज्यूलाई अब उहाँको त अब यो यस्तो पुण्यको कार्य गर्नुभएको म त फर्स्ट टाइमै एउटा लेडिजले गरेको यस्तो पहिला गएको थिइनँ, पहिलाचोटि म यसरी आइरहेछु। एकदमै म यहाँको बच्चाहरू देखेर, यहाँको माहौल देखेर म कस्तो एकदमै खुसीमा छु है। यो मैले शब्दमा बयान गर्न अलिकति गाह्रै हुन्छ। र सर्वप्रथम भन्नुपर्दा यहाँ चाहिँ एउटा हाम्रो बहिनी चाहिँ महान हुनुहुन्छ। नेपालकी छोरी पनि महान नेपालकी चेली छोरी अनि महान कार्य, यहाँको कार्यको वर्णन गर्न शब्दमा अलिकति गाह्रो हुन्छ मलाई। अनि म के भन्न चाहन्छु भने अब हामी भनेको त एउटा, म भनेको त एउटा हजुरले गरेको महान कार्यको लागि म एउटा सानो इँटा थप्न आएको मात्रै हो होइन। यहाँको कार्य हेर्दाखेरि त म त अब मैले अघि पनि भनिसकेँ, निशब्द छु। यहाँको अझै पनि प्रगति हुँदै जाओस्। बालबच्चाहरू यस्तो भाइ बहिनीहरू दुधमुखी बालबच्चाहरूको माताजी हुनुहुन्छ। यहाँले आफ्नो जीवन चाहिँ यस्तो हाम्रो कलिला दुधमुखी बाल नानीहरूको लागि समर्पित गरेर यत्रो महान आमा माथि भगवान्ले पनि यहाँलाई त चुनेरै यो धरतीमा चाहिँ पठाउनु भएको हुनुपर्छ मेरो विचार। र मैले भन्नुभन्दा पनि हजुरहरूले पनि हेरिराख्नु भएको छ। यस सञ्जालबाट देश विदेशमा जो जसले हेरिराख्नु भएको छ यहाँहरूले पनि अब थाहा सबैलाई थियो होला, तर मेरो चाहिँ अहिले पहिलोचोटि हो यहाँनिर। र यहाँभन्दा अगाडिको दिनहरूमा पनि मैले जे जति सकेको, म त एउटा सानो हजुरहरूले सिकाउनु भयो, यहाँ पहिलाचोटि आएँ, अहिले मैले पहिलो स्टेप मैले सिक्दैछु यहाँ हाम्रो बहिनीज्यूबाट। यहाँ चाहिँ महान नै हुनुहुन्छ। अब महानको पनि महान भन्नु पर्दाखेरि म निशब्दै छु।
हजुर, वास्तवमा भन्ने हो भनेदेखि यहाँका नानीहरू देखिसके पश्चात, उहाँसँग भेटघाट पश्चात चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
म त यस्तो साधारण अरू पनि ठाउँहरूमा हाम्रा पनि बालबच्चा छन् घरमा, तर धेरै नै फरक छ मेरो हेराइमा, किनभने यस्तो एक्टिभ, यस्तो राम्रो बच्चाहरू, यस्तो राम्रो, यस्तो राम्रो। मेन त संस्कार दिने आमा त महान देवी हुनुहुन्छ, उहाँलाई नै सल्युट गर्न चाहन्छु म, किनभने सबै कुरा चाहिँ माताजीको हातमा हुन्छ। माताजीले चाहिँ सम्पूर्ण कार्य बच्चाहरूलाई चाहिँ संस्कार दिनुभयो, यस्तो राम्रो। वा, यहाँको बच्चाहरू त म त कहिले जीवनमा सायद यो मेरो पहिलो जीवनको पहिलो छाप परेछ र दिलमा हृदयमा बस्यो है।
दिमागमा होइन, दिलमै बस्ने नानीहरू छन्।
र यहाँ जो पनि सामाजिक सञ्जालबाट अहिले लाइभमा हेरिराख्नु भएको छ, मेरा देश विदेशमा हुनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, एकचोटि प्लिज यहाँ उहाँहरूले पनि यो खालको एकदम अमृतको कुण्डमा डुबेको मलाई फिलिङ्स भयो। यो हजुरहरूले पनि एकचोटि यहाँ प्लिज आइदिनु होला। म चाहिँ उहाँहरूलाई चाहिँ welcome यहाँबाट गर्न चाहन्छु। र महान लेडी, महान नेपालकी आमा, यत्र बालबच्चाहरूको आमा महान चेलीलाई चाहिँ एकचोटि दर्शन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अब विशेष गरेर यहाँले प्रशंसाका शब्दहरूद्वारा पुष्पा अधिकारीजीलाई भनिसक्नु भएको छ। वास्तवमा भन्ने हो भनेदेखि भनिन्छ कुरा जस्तो काम र काम जस्तो कुरा सेक्सपियरले भनेका छन्। उहाँले वास्तवमा काम गर्नुभएको छ, वास्तवमै काम जस्तो कुरा मात्रै गर्नुहुन्छ उहाँ। आजको दिनसम्म डोनेसनको नाममा अथवा उहाँलाई सपोर्टरको रूपमा चाहिँ आजको दिनसम्म छैन। उहाँले 3 वर्षदेखि आफ्नै प्रयास, आफ्नै बलबुत्तामा अगाडि बढाइरहनु भएको छ दर्शकहरू। र यदि तपाईँ प्रत्यक्ष उहाँसँग, पुष्पाजीसँग भेटघाट गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले उहाँसँग प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। दसैँ मनाउने क्रममा अथवा यो दसैँ यो वर्षको अलिक फरक तरिकाले गरौँ भन्ने तपाईँमा सोच छ भने पनि यहाँ तपाईँ आउन सक्नुहुन्छ यो केयर बाल गृहमा। र विशेष विशेष गरेर अहिलेलाई चाहिँ पुष्पाजीलाई हामीले जुन खाद्य सामग्री तल कोठामा स्टोरमा हामीले राखिसकेका छौँ। विशेष गरेर इसाराजीलाई धन्यवाद, उहाँले स्टोरमा राखिसक्नु भएको छ, राखिदिइसक्नु भएको छ। हाम्रो कति बराबरको खाद्य सामग्री?
हाम्रो
हाम्रो सर लगभग 10,000।
10,000 बराबरको खाद्य सामग्री।
10,000 बराबरको। अहिले चाहिँ म पहिलाचोटि आएँ, किनकि मैले धेरै ठाउँमा अहिले सेवाहरू गर्दैछु। अब मैले चाहिँ एक दुई ठाउँ चिताएर आएको थिएँ, अनि अहिले चाहिँ अब अहिले यहाँ नयाँ मेरो अब बहिनीज्यूले होइन यहाँ मलाई निमन्त्रणा गर्नुभयो, यहाँ पहिलोचोटि हो। अब यहाँ पनि एउटा सानो हजुरको यत्रो महान कार्यमा मैले पुण्यको कार्यमा मैले सानो इँटा थप्न पाएँ, यसमा पनि म हजुरहरूप्रति आभारी छु। र यहाँ मलाई जो जसले यो मार्ग देखाउनु भयो, इसारा लामा भाइ साहेब अनि दिया मिडिया जनालय टेलिभिजन हाम्रो भाइ साहबले, र यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, यो 15,000 रकम चाहिँ माला लिम्बू दिदी हुनुहुन्छ युकेमा।
हजुर, म पनि त्यो खाद्यान्न 10,000को भयो, 2,000को बाबुहरूलाई चक्लेट, नानीहरूलाई।
हजुर, अनि चक्लेटको लागि। हस्, उसो भए यहाँ 17,000 हुन्छ।
ए मलाई 17,000।
माला दिदीले आजै मात्रै उहाँले इमिडिएटली यो पैसा पठाउनु भएको हो। र वास्तवमा हामी यहाँ आउने कुरा मात्रै के चलेको थियो, उहाँले पनि इमिडिएटली केयर बालगृहको लागि मैले पठाइसकेको छु भनेर उहाँले भन्नुभयो र हामीले चेकआउट गर्दाखेरि उहाँले पठाइसक्नु भएको थियो र यो 15,000 प्राप्त भएको छ। मालाजी, माला दिदी, यहाँलाई पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ।
यहाँलाई धन्यवाद धेरै धेरै। अहिले हाम्रो यहाँ हाम्रो बहिनीहरूको जुन पुण्यको कार्य हेरेर म त एउटा अमृतको कुण्डमा डुबेको फिल मलाई महसुस भइरहेछ। अनि यहाँहरू पनि प्लिज एकचोटि नेपाल आउनुभएको बेला आइदिनुहोस् र यहाँ हाम्रो बहिनीज्यूले जुन चाहिँ पुष्पा अधिकारीज्यू बहिनीज्यूले यत्रो ठुलो पुण्य पवित्र कार्य गर्नुभएको छ, यसमा हामीले हातेमालो गरेर इन फ्युचरमा आउने दिनहरूमा यी हाम्रा बालबालिका, हाम्रो नानीहरू प्यारा प्यारा ईश्वरका बच्चाहरू माताजी देवी भएर यो धरतीमा आउनुभएको छ, उहाँलाई हातमा हात साथमा सहयोग गर्न हामी तत्पर हौँ भन्ने मेरो विनम्र अनुरोध।
हस् हस्, अहिले हस्तान्तरण गरौँ।
धन्यवाद।
हस्, अहिलेलाई चाहिँ हामी यो रकम चाहिँ बसेर गर्दा हुन्छ हजुर,
हुन्छ।
अप्ठ्यारो होला उहाँलाई।
हस् हस् हस्, यो चाहिँ
हुन्छ, क्यामेराम्यानहरूलाई केही समस्या छैन नि? हस् ल, हस्, thank you very much.
हजुर,
अहिलेलाई भने हामी उहाँलाई एउटा सानो सम्मानको कार्यक्रम रहेको छ र पुष्पा अधिकारीजीको तर्फबाट पुष्पाजीले दिदीलाई सम्मान व्यक्त गरिरहनु भएको छ।
पहिला
यति बेला दर्शकहरू, विशेष गरेर उहाँको यो योगदानको निमित्त उहाँलाई यो सम्मान व्यक्त गरिरहेको छौँ यति बेला।
ल दिदी धेरै धेरै धन्यवाद,
ताली बजाउनु, ताली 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 सबैजनाले।
धेरै धेरै धन्यवाद दिदी, यहाँसम्म आइदिनु भयो। म एकदमै दुखी भएर बसेको थिएँ, त्यही भएर।
thank you so much,
हार्दिक बधाई छ।
के भन्नुहुन्छ?
धेरै हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई।
Thank you. विजयादशमीको शुभकामना।
हजुर, हस्, त्यस्तै गरी हस्, एकदमै एकदमै धन्यवाद,
लास्टमा अलिकति केही कुरा बोल्छु नि है,
हस् हस्, तपाईँको अन्त्यमा
एकदमै धन्यवाद। त्यस्तै गरी आउँदै हुनुहुन्छ अर्को नाम,
अर्को नाम दिया सरलाई हो, दिपक सर।
होइन म त लास्टमा हुन्छ,
सबैलाई हो।
ओके, दोस्रो नाम हामी किशोर सुनवारलाई पत्रकार जनलाई टेलिभिजनबाट।
अर्को नाम किशोर, किशोर,
के छ यता अगाडि आउनु।
त्यो टिका चाहिँ लाग्दैन म।
ए खाता
ओके।
नानी हल्ला नगर है। ल सर, धेरै धेरै धन्यवाद। अघिदेखि आएर एक घन्टा अगाडि आउनुभयो र हाम्रो नानीहरूको कला हेरिदिनु भयो, यसमा पनि म धेरै धेरै खुसी छु।
Thank you. हस्, thank you, thank you.
अब हेमदाको नाममा, हेमदाई लाइभमा हुनुहुन्छ।
त्यस्तै गरी हेम,
हेमन माया फाउन्डेसन नेपालले यस बाक्यर बालगृहलाई योभन्दा लगभग 2 हप्ता अगाडि राई दिदी केही सहयोग गर्नुभएको थियो। एकदमै जटिल अवस्थामा सहयोग पुर्याउनु भएको थियो। हेमेन माया थापा फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष हेम थापा यति बेला लाइभमा हुनुहुन्छ र फाउन्डेसनको लागि हाम्रो पुष्प अधिकारी केयर बालगृहको तर्फबाट उहाँले एउटा सम्मान स्वरूप एउटा चाहिँ उपलब्ध गराउनु भएको छ। यो हेर्न सक्नुहुन्छ, मामाको नाममा यो मैले यता राखेँ यसलाई।
ताली बजाउँदै हुनुहुन्छ।
अब
हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हेम थापा दाई, उहाँ प्रत्यक्ष लाइनमा पनि हुनुहुन्छ। त्यस्तै गरी हजुर अर्को,
त्यसै गरी अब जनता सवाल टेलिभिजनबाट अब म स्वयं नै भनौँ न, होइन?
हजुर हजुर,
हजुर सर, म ठिकै छ।
ल भाइ, तपाईँको धेरै यसमा धेरै प्रेरणा मलाई जाग्यो।
इसारा लामाजी हुनुहुन्छ।
म एकदम निराश भइसकेको थिएँ, अब मेरो केही नै छैन भन्ने भएको थियो। भाइ आउने बित्तिकै मलाई अलिकति प्रेरणा जाग्यो र ल म केही गर्न सक्छु भन्ने चाहिँ हिम्मत गरेँ।
हजुर इसाराजी,
तर भाइले धेरै साथ सहयोग मलाई दिइरहनु भएको छ, सधैँभरि यसरी नै दिन हुन चाहिँ अनुरोध गर्छु। त्यही हो।
हस् हस्, धन्यवाद।
एकदम धन्यवाद यहाँलाई।
हस्
इसाराजीकै कारणले हामी आइपुगेका छौँ आज।
हजुर, पक्कै यो श्रेय जुन तरिकाले सोसल साइटबाट जुटियो, उमा दिदीको हातको कारणले फेरि आउन पाइयो। सुन्दा दिदीलाई पनि सम्झिन चाहे, हेम थापा, माया थापा, धेरैजनालाई सम्झिन चाहे आज। उहाँहरूको प्रेरणा हौसलाले आज म जुन तरिकाले चलिरहेको छु, यो केयर बालगृह यति 14जना 16जना बाबुहरूको मामा बनेको छु, एकलौता मामा म माया पाएको छु, अत्यन्तै खुसी लागेको छ। सायद मेरो जीवनमा योभन्दा ठुलो खुसी केही छैन होला। र अझै पनि मेरो तर्फबाट मेरो क्षमताले भ्याएसम्म मैले जति गर्न सक्छु निरन्तर भोलिको दिनमै रहने चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु। हस्, धन्यवाद छ।
धन्यवाद छ। हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा यहाँको यो सर्वोत्कृष्ट मानव भएर सर्वोत्कृष्ट कर्म गरिरहनु भएको छ। यो जो कोही व्यक्तिले चाहना गर्छन् तर गरेर देखाउन सक्दैनन्, यहाँले गरेर देखाइरहनु भएको छ। हामी सधैँ सधैँ कामना गर्छौँ र तपाईँले गर्नुभएका यी महान कर्मको शब्दमा व्याख्या गर्नको लागि हामीसँग शब्द पुग्दैन र विशेष गरेर पुष्पा अधिकारीजीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा देश विदेशबाट जो जो व्यक्तिहरूले सहयोग र सपोर्ट गर्न चाहनुहुन्छ, यो दसैँको बेलामा दसैँ लागिरहेको छ अथवा दसैँको यो सङ्घार भइराखेको छ, दसैँ अलिकति फरक ढङ्गले मनाउन, सधैँ आफ्नै लागि आफ्नै परिवारको लागि मात्रै सम्झना गरे होला, आफ्नै परिवारको लागि मात्रै सपिङ गरे होला होइन, तर योचोटि चाहिँ अलिक फरक ढङ्गले मनाउने हो कि विभिन्न बालगृह उहाँ लगायत धेरै छन् होइन, त्यो कारणले गर्दाखेरि हामी यो भन्न चाहन्छौँ र यहाँलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छौँ।
हस् हस् सर।
हस्।
Thank you very much.
दिया मिडियाका दीपक चामलिङ राईज्यूले यति बेला आफ्नो केयर बालगृहको तर्फबाट सम्मान स्वरूप लिइसक्नु भएको छ र यो माइक म उहाँलाई नै रिटर्न ब्याक गराउन चाहन्छु।
हस्, thank you very much. त्यस्तै गरी हामी अब अन्त अन्तमा आइसकेका छौँ र अब हजुर
के खादा मालाहरू केही उहाँलाई छ?
छ, सबैमा छ।
हुन्छ,
बुहारी हुनुहुन्छ, उहाँले सेवा दल हुनुहुन्छ, सेवा दल हुनुहुन्छ,
मैले छ राखेको छु मैले।
हजुर।
सेवा दल
र
ल दिदी, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
आदरणीय भाउजू,
बहिनी धन्यवाद। हजुर हजुर,
हजुर, सेवा नै गर्नुहुन्छ,
हजुर, उहाँ पनि निरन्तर सेवामा लागिरहनु भएको छ।
बहिनीको महान कार्य हेरेर अति खुसी लाग्यो बहिनी है। हजुर
हजुर, हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ।
हजुर।
आफ्नो हाम्रो आदरणीय नानाको आफ्नै बुहारी हुनुहुन्छ, उहाँ पनि निरन्तर रूपमा सामाजिक काममा नै लागिरहनु भएको छ।
सेवै गर्नुहुन्छ, पछिमा आउनुहुन्छ। हजुर, एकदमै सामाजिक।
हजुर, र त्यस्तै गरेर अब हजुर हजुर
अब खादा लगाउने एक तरिकाले सम्मान किन सुताउनु उहाँहरूलाई पनि?
ल भाइ, धेरै धेरै धन्यवाद है। अघिदेखि नानीहरूले हँसाए।
हजुर, thank you very much, thank you very much. र अब हामी कार्यक्रमको अन्त अन्तमा छौँ र म उहाँलाई अन्तमा जाँदा जाँदै गर्न सकिन्छ। एकदमै धन्यवाद। म तपाईँसँग थोरै मात्रै कुरा गर्न चाहन्छु।
Thank you sir.
एकदमै
नानी हल्ला नगर।
यो बेलामा जस्तो तपाईँले पुष्पाजीले जुन काम गरिरहनु भएको छ, विशेष स्पेसली जति व्यक्तिहरूले तपाईँलाई हातमा हात काँधमा काँध गरिरहनु भएको छ उहाँहरूलाई त हामी हृदयदेखि धन्यवाद दिन्छौँ नै। र स्पेसली तपाईँ चाहिँ आजको दिन के भन्न चाहनुहुन्छ, यो होइन 16 जनाको आमा भइरहँदाखेरि के स्पेसली के भन्न चाहनुहुन्छ आज?
सबभन्दा पहिले त म सबैजनालाई ह्याप्पी विजया दशमी भन्न चाहन्छु। मेरो दसैँ चाहिँ एकदम डमाडोल अवस्थामा थियो होइन। गुरुसँग मागेर ल्याएको त वर्तमानमा युज गरेको चामल चाहिँ मैले बच्चाहरूलाई खुवाइराखेको थिएँ भनेपछि त्यस्तो अवस्थामा थिएँ। त्यो 2-4 दिन अगाडि इसारा भाइलाई मैले कहाँबाट मेरो भगवानै भेटे जस्तो भयो मलाई। उहाँले आउनुभयो र मलाई अलिकता डोनेसन गरिदिनु भयो। 20,000 पैसाले पनि मलाई 20 लाख पाएको जस्तो भएँ। त्यो पैसाले मैले कति ठाउँमा जस्तै 5,000 तिर्न थियो, त्यहाँ गएर 2,000 तिरेँ, 10,000 तिर्न थियो 5,000 गएर तिरेँ। त्यसरी चाहिँ सबैको मुखमा चाहिँ बुझो लगाएँ। यो नानीहरूलाई मैले आँप किनेर ल्याएर खुवाएको, मौसमको फलफुल खुवाएको पैसा पनि मैले तिर्न सकेको थिएन। जब 160 रुपियाँ पनि मैले तिर्न सकेको थिएन, त्यो पैसा तिरेँ। र मैले न मासुको पैसा तिर्न सकेको थिएँ, न तरकारीको पैसा तिर्न सकेको थिएँ। त्यो तिर्दै तिर्दै गएर अलिकता मलाई केही हल्लुको भयो र पसलवालालाई पनि भने मेरो अवस्था यस्तो छ, मलाई अति नै गाह्रो छ, तपाईँहरूले सबैले साथ सहयोग दिनु होला भनेपछि सबैले मानिदिनु भयो। र यहाँ हाम्रो उमा दिदी आउँदै हुनुहुन्छ भन्दाखेरि मैले हाम्रो इसारा भाइलाई, ओहो दिदी आउँदै हुनुहुन्छ, उहाँ पनि एउटा महिला हो, महिलाले त महिलाको पीडा त बुझ्नुहुन्छ नि त भनेर इसारा भाइलाई मैले सुरुवातदेखि एयरपोर्टमा उहाँ लिन जाँदै हुनुहुन्थ्यो, त्यो दिनदेखि नै मैले अनि उहाँहरूलाई चाहिँ के भनेको थिएँ भने हाम्रो उमा दिदीलाई पनि यहाँ ल्याइदिनु होला प्लिज, उहाँले सके हेल्प गर्नुहुन्छ, नसके मलाई एउटा सानो आएर भेटघाट सान्त्वना त दिनुहुन्छ नि, मेरो नानीहरूलाई आएर हेर्नुहुन्छ भनेर।
पक्कै पक्कै।
तर म कुनामा लुकेर बसेको थिएँ। आजभन्दा 3 वर्ष अगाडि नै मैले यो खोलेको, आजसम्म मलाई कसैले यो केयर बालगृह भनेर चिन्नु भएको थिएन। म एउटा यति गर्व गर्छु किन भन्दाखेरि देश विदेश हाम्रो जहाँ नेपालमा बस्नु भएको छ उहाँहरू पनि नेपालमै जन्मिनु भएको र विदेश बस्ने पनि नेपालमै जन्मिनु भएको, उहाँ दुईजनामा चाहिँ मैले धेरै अन्तर देखेँ। विदेशमा बस्ने नेपाली दाजुभाइहरूले नै अहिले मलाई दसैँको लागि भनेर जसले जति सक्नुहुन्छ त्यसले 10,000, उहाँहरूले 10,000 5,000 पठाइदिनु भएको छ। बच्चाहरूलाई ओढ्ने ब्ल्याङ्केट थिएन, चिसो लागिरहेको थियो, मैले त्यो किन्न पाएँ, बच्चाहरूलाई दसैँको लुगा किन्न पाएँ होइन। त्यसै गरेर मैले माछा मासु खान दिन सकेको थिएन, त्यो खान दिन सकेँ। अब मैले तिजमा बच्चालाई दर खुवाउन जाँदा पनि गाडी भाडा पनि मैले उधारो मागेर बच्चाहरूलाई पनि थाहा छ त्यो कुरा। अनि अस्ति उहाँ इसारा भाइले पैसा दिने बित्तिकै बच्चाहरूले चाहिँ मलाई के भन्छ भने मामु गाडीवाला अङ्कलको पैसा चाहिँ तिर्दिनु है भन्छ। जब त्यो कुरा बच्चाहरूलाई पनि थाहा छ र बच्चाहरूले पनि मलाई कहिले पनि मामु मलाई यो किनिदिनु भनेर भन्दैन, जहिले मामुसँग पैसा हुन्छ नि हामीलाई मासु किनिदिनु भनेर भने मैले दसैँमा तिमीहरूलाई लुगा किन्न पर्नेछ, त्यही भएकै पुरानो लाउँछौ र पछि हामीलाई चाहिँ मामुसँग पैसा भयो भने चाहिँ किनिदिनु होला भनेर भन्छन् बच्चाहरूले। र हाम्रो हेम थापा दाईले चाहिँ मैले एक शब्द भन्ने बित्तिकै बच्चा बिरामी भएर अस्तव्यस्त थियो, मैले अब बच्चालाई औषधि खुवाउने पैसा पनि मसँग थिएन, उहाँलाई भन्ने बित्तिकै मलाई 10,000 पैसा पठाइदिनु भयो। त्यसले पनि मलाई कस्तो राहत भयो। एकदम खडेरी मौसममा एकदम खेतहरू सबै फाटेर बसेको बेलामा पानी पर्दा कस्तो हुन्छ त्यस्तो महसुस भयो। र त्यो पैसा ल्याएर पनि अब मैले यत्रो दिनदेखि एक्लै सिङ्गल महिलाले यसरी 15-16 नानीहरू मैले चलाएर बसेको छु र यत्रो सानो सानो नानीहरू छ, बढी बिरामी परिदिने र अब टाइममा अब खाना मैले राम्रो दिन सकिनँ। एक दिनमा 4 चोटि मैले खुवाउनु पर्छ बच्चाहरूलाई।
भनेपछि अब 25 किलो चामलले 5 दिन मात्रै पुग्छ। त्यही चामलको नास्ता बन्छ, त्यही चामलको भात बन्छ, सबै कुरा त्यही चामलको बन्छ भनेपछि अलिकता गाह्रो छ। मासु त मैले खान दिन परे जाओस्, मैले हरियो तरकारी पनि खान दिन सकेको छुइनँ। र मान्छेको भनाइ चाहिँ के हुन्छ भने हरियो तरकारी माछा मासु खायो भने चाहिँ बच्चा एक्टिभ हुन्छ, हेल्दी हुन्छ, तर नखाएको बच्चाहरू पनि हेर्नुहोस् होइन, यस्तो छ। म त्यसमा चाहिँ गर्व गर्छु र बच्चाहरूले चाहिँ हरेक पक्षमा, यति सानो नानीहरू भए पनि हरेक पक्षमा मलाई चाहिँ साथ सहयोग दिनुभएको छ।
जस्तो पुष्पाजीलाई अलिकति मैले भने, जस्तो नानीहरूलाई तपाईँले 3 वर्षदेखि रनिङ गरिरहनु भएको छ, अहिले 16जना नानीहरू छन् होइन, सबभन्दा तपाईँलाई कठिन परिस्थिति अथवा यस्तो पनि भएको थियो है हामी, अथवा यस्तो रात पनि हामीले काटेका थियौँ है, यो चाहिँ म कहिल्यै बिर्सन सक्दिनँ भन्ने कुनै त्यस्तो पल बताइदिनुहोस् न, जस्तो नानीहरूसँगको बिताउने त्यो दुःख।
हजुर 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 हजुर। नानीहरूसँग बिताउने पल कहिलेकाहीँ यस्तो हुन्छ, खाने सामान हुँदैन होइन, म आत्तिन्छु, अब भोलिलाई छैन, अब म के गर्ने नि, ला अब बच्चाहरूलाई भोलि मैले भोको राख्ने अवस्था हुन्छ, मैले कसलाई भन्ने। कतिजनालाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, उहाँहरूले इग्नोर गर्नुहुन्छ, फोन रिसिभ गरिदिनुहुन्न, म यो कुन आपतमा परिसकेको हुन्छु होइन, अब भोलिदेखि बच्चालाई खाना छैन भन्दा पनि कसैले पनि त्यो रेस्पोन्स लिइदिनुहुन्न। र विदेशमा मैले बस्ने अहिले दाजुभाइ दिदीबहिनीहरू धेरै पाएँ, उहाँहरूले विदेशदेखि 2000 4000 पनि पठाइदिँदाखेरि म चाहिँ एकदमै गर्व गर्छु। आखिरी उहाँ पनि नेपालमै जन्मेको नेपालको छोराछोरी हो नि त, तर नेपालमा बस्ने मान्छेले मलाई 1 किलो चामल पनि सम्झिनु भएको छैन, तर विदेशमा बस्ने मान्छेहरूले चाहिँ यसरी गर्नुभएको छ, नेपालमा बस्नेले पनि गर्नुभएको छ, कतिजनाले गर्नुभएको छ। र जो पनि यहाँ कोही लाइभ हेरेर बस्नु भएको छ भने उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एउटा लेडिज मान्छेले कम्तीमा दिन सक्नु भएन, मलाई आएर श्री पुष्पा हो तिमीलाई यस्तो टेन्सन परेछ हो भनेर यसरी साथ हातमा हाते मालो दिँदा पनि म धेरै आफूलाई चाहिँ गर्व गर्छु। म त्यही भन्न चाहन्छु, मेरो यो नानीहरूले फ्यामिलीको रिलेसन पाएको छैन, उनीहरूलाई रिलेसन के हो भन्ने थाहै छैन। अहिले अब अलिअलि मान्छेहरू आउन थाल्नुभयो, मामा काका दिदी बहिनी भन्ने रिलेसन चाहिँ बल्ल बुझ्दैछन् उनीहरूले, नभए मामु बाबा दादा ठुलो मामु भन्दाखेरि त्योभन्दा केही रिलेसन उनीहरूलाई थाहै थिएन। मलाई सुरु सुरुमा भन्थे यो बच्चाहरूले हजुरको छोराले हजुरको हस्बेन्डले भन्ने त्यस्तो रिलेसन गर्थ्यो होइन। मैले नानी बाबा भन्नुपर्छ, दादा भन्नुपर्छ, अब जस्तै उहाँ भाइ आउनुभयो मामा भन्नुपर्छ भन्दा रिलेसन बल्ल अब बुझ्दैछन् यो नानीहरूले। त्यही हो।
जस्तो नानीहरूलाई तपाईँले कस्तो कस्तो अवस्थाबाट तपाईँले कलेक्सन अथवा यहाँ ल्याउनु भएको छ, अलिक बताइदिनु।
हजुर हजुर। नानीहरूलाई मैले कस्तो भने कतिजना अब रोडमा मागेर हिँडेको बच्चाहरू, त्यस्तो अब आमा बुवा नभएको बच्चाहरू कस्तो अवस्थामा होला होइन, ल्याउँदाखेरि गनाएर छेउमा बस्न सक्थिनँ, 2-3 दिन त म खानै खान्थिनँ। यो बच्चाहरूलाई मैले आफ्नो लेभलमा ल्याउन गर्दाखेरि र जतिवटा कपाल छ त्यतिवटा त्यो बच्चाको टाउकोमा लिखा थियो र जुम्रा एकचोटि झार्दाखेरि 25-30वटा ढाडी चाहिँ बच्चाहरूको कपालबाट चाहिँ झर्थ्यो। गनाएर मान्छेले छि भन्देला भनेर आफैले साबुन सेम्पू दुनियाँभरको किनेर दिनमा दुईचोटिसम्म नुहाएर र अब एकचोटि कपाल काट्न, नानी तिमीहरू हल्ला नगर त, एकचोटि कपाल काट्न लग्यो भने 100 रुपियाँ भन्दा कम मान्दैन। र कपाल काट्न पनि आफैले सिकेँ। यो बच्चाहरूलाई अब 15 जनालाई काट्दा त 1500 गयो नि त होइन, त्यो भएकोले कपाल काट्न पनि आफै सिकेँ मैले, म आफै काट्छु र मेसिन मैले राखेको छु।
सबै यो नानीहरूको कपाल तपाईँ आफै काट्नुहुन्छ
बच्चाहरूलाई लाउन लुगा हुन्थेन, मैले के गर्थेँ भने कपडा पसलमा गएर टुक्रा टुक्रा कपडाहरू त सस्तो पाइन्छ होइन, र आफू पनि अब काम गर्न जानु पर्यो होइन, कता कता अब जानु पर्थ्यो काम गर्नलाई, र शनिबार बसेको दिनमा चाहिँ नानीहरूलाई कपडा लाउन पनि हुन्थेन, त्यही आफैले चाहिँ सिलाएर कपडा मैले लाउन चाहिँ दिन्थेँ।
हातैले?
हातले होइन, मेसिन राखेको छु, अलिअलि सिउन आउँछ।
मेसिनले? हजुर, त्यो टुक्रा टुक्रा।
अनि हजुर कपडा 50 रुपियाँ 100 रुपियाँमा टुक्रा कपडा किनेर ल्याएर अनि गर्थेँ। अनि मलाई कस्तो लाग्थ्यो भने अब मैले कहिले चाहिँ यो नानीहरूलाई टन्न मामु आजबाट चाउचाउ हामीलाई पुग्यो, बिस्कुट हामीलाई पुग्यो भन्ने चाहिँ कहिले हुन्छ, कहिले त्यस्तो बनाऊ भन्ने लागेको थियो। अब बिस्तारै बिस्तारै सहयोगी हातहरू मैले मलाई माया गर्ने, यो बच्चाहरूलाई माया गर्ने धेरैजना पाएको छु। सायद मलाई लाग्छ जहाँसम्म यो बच्चाहरूको इच्छा चाहिँ मैले पुरा गर्न सक्छु होला। र बच्चाहरू पढ्नलाई अति ट्यालेन्ट छ, देखिहाल्नुभयो, रिजल्ट आउँछ, फर्स्ट सेकेन्ड आउँछ। मेरो आफूले जन्माएको बच्चाको बरु त्यस्तो रिजल्ट आउँदैन, यो बच्चाहरूको त्यो रिजल्ट देखेर म आफू चाहिँ गर्व गर्छु। मैले जतिसुकै दुःख गरे पनि यो बच्चाहरूको त्यो खुसी देख्दा चाहिँ मलाई सन्तुष्टि मिल्छ। र मेरो घर परिवारले बुझिरहेको हुँदैन मेरो टेन्सन अवस्था, भन्छ नि धर्म कर्म दिने भन्दा धर्म दिने चाहिँ ठुलो हुन्छ, धर्मको चाहिँ ठुलो हुन्छ भने त्यही रहेछ। बच्चाहरूले मलाई अति नै माया गर्छन्, अलिकति टेन्सन भएको बुझ्छन्, हल्ला गर्न हुँदैन, मामुलाई टेन्सन छ, उनीहरूले पनि बुझिसक्यो, यताउति गर्छ, मामुसँग पैसा छैन भन्ने कुरा यति मात्रै उनीहरूको दिमागमा पनि घुसिसकेको छ। र जहिले पनि पुरानै फाटो लाएर जाने, अनि नानी यो किन नगरेको त भन्दाखेरि हजुरसँग पैसा छैन भन्छन्, जे होस् उनीहरूले बुझाएर रहेछ होइन। अहिले हाम्रो सहयोगी हातले पैसा पठाइदिनु भयो, बच्चाहरूको लाउने पेन्टी थिएन, कस्तो कस्तो अवस्थामा बच्चाहरू पेन्टी लाएर हिँडेको थियो, कस्तो जे च्यातिएको फाटेको, अहिले मैले एकैचोटि 2 दर्जन 3 दर्जन ल्याएर राखिदिएँ। कपी ऊ त्यस्तो कपी युज गरेको थियो, अहिले मैले copy math English Nepali math सबै कपी किनेर ल्याएर राखिदिएँ। त्यस्ता त्यस्ताहरू धेरै कुराहरू थियो। टिभी जोडिदिन सकेको थिएन, हाम्रो सहयोगी हातहरूले पैसा पठाइदिनु भएपछि मैले टिभी जोडेँ। त्यसै गरेर अहिले बच्चाहरूमा चाहिँ अब बिस्तारै केही सुधार मैले गरिरहेको छु। त्यही।
जस्तो नानीहरूलाई एकदम अप टु डेट राख्नु भएको छ, उनीहरू एनर्जेटिक छन्, उनीहरू यति धेरै उत्कृष्ट छन् होइन।
हजुर हजुर हजुर
जस्तो यो नानीहरूलाई यति धेरै अप टु डेट राखिरहँदाखेरि हामी आउँदाखेरि उनीहरू बस्ने, उनीहरू खाने खेल्ने ठाउँ यति धेरै अप टु डेट छ, राम्रो छ।
हजुर हजुर
यो गरिरहँदाखेरि हामीलाई कति राम्रो गर्नुभएको छ जस्तो त्यो फिल भयो कि कति राम्रो गरिरहनु भएको रहेछ पुष्पाजीले भन्ने म पहिलोचोटि आएको छु, तर पनि त्यो इम्प्रेस मलाई पार्नु भएको छ।
हजुर हजुर हजुर
भनेपछि तपाईँले जति राम्रो काम गरिरहनु भएको छ, तर त्यति राम्रो काम गर्दा गर्दै पनि तपाईँलाई बिचबिचमा धेरै गाह्रो छ, बिचबिचमा धेरै अप्ठ्यारो छ होइन, त्यो च्यालेन्जेस एकदम अत्याधिक मात्रामा छन्।
हजुर हजुर हो
अब पुष्पाजी, तपाईँले अलिकति मलाई के बताइदिनुहोस् भने खास यदि धेरै व्यक्तिहरू तपाईँसँग जोडिन चाहन्छन्, प्रत्यक्ष सहयोग गर्न चाहन्छन्, नानीहरूको लागि छुट्टा छुट्टै विभिन्न तरिकाबाट स्पोन्सर गर्न चाहन्छन्, अथवा यो रेन्टमा बसिरहनु भएको छ, यो रेन्टको बारेमा पनि कसैले चासो राख्लान् होइन, त्यसको बारेमा यदि सपोर्ट गर्ने व्यक्तिहरूको लागि के के निड छ, के के आवश्यकता छ, त्यो अलिकति बताइदिनुहोस्।
हजुर हजुर हो हजुर। मलाई सबैभन्दा नानीहरूको मान्छेलाई, नानी हल्ला नगर न, मान्छेलाई, बच्चालाई, ठुलो मान्छेलाई, सानो मान्छेलाई जिउनको लागि तिनवटा कुराको आवश्यकता पर्छ, घाँस, बाँस, कपास होइन। लाउनलाई पनि त्यस्तै समस्या छ, खानालाई पनि महिनाको 60-70 हजार बिनाले पुग्दैन बच्चाहरूलाई। भनेपछि म सिङ्गल मान्छेले अब कहिलेकाहीँ हस्बेन्डसँग लुकाएर मागेको हुन्छ, उहाँलाई पनि दिँदा दिँदा दिक्क लागेको हुन्छ नि त, पर मन्थै दिनुपर्छ। अनि उहाँले भन्नुहुन्छ यसले कसरी मलाई टेन्सन भएको पनि भन्दिनँ, किन भन्दाखेरि उहाँ रिसाउनु होला होइन भनेर त्यो कुराहरू चाहिँ मैले सेयर गर्दिनँ। जे छ आफ्नै मनमा राख्छु, रुन्छु, कराउँछु एक्लै, बरु गाना सुनेर बस्छु, त्यसरी चाहिँ बिताएको छु। र म चाहिँ सबैभन्दा हाम्रो सहयोगी हातहरूलाई चाहिँ के भन्न चाहन्छु भने नानीहरूको अब जस्तै औषधि उपचारमा अति नै पैसा खर्च हुन्छ होइन, डक्टरको सेवा त दिनुभएको छ तर औषधि मैले पाउँदिनँ, औषधि मैले किन्नु पर्यो, टेस्टहरू मैले गर्नु पर्यो, त्यसमा पनि पैसा खर्च हुन्छ। र स्कुलमा बच्चाहरूको मैले पढाउनु त गभर्मेन्ट स्कुलमा पढाएको छु, तर किताब कपी सबै मैले किन्नुपर्छ। एउटा बच्चालाई एउटा ब्याग 2 महिना 3 महिनाभन्दा चल्दैन, अनि त्यस्तो त्यस्तो खर्च छ। र खाना अब बस्नको लागि त मेरो आफ्नै घर हो, रेन्टको होइन, मेरो आफ्नै घरको त्यति प्रब्लम छैन। र खाना बस्न बच्चाहरूलाई पढ्नको लागि भयो भने मलाई भयो, अरू मलाई केही चाहिँदैन।
ओके, विशेष गरेर तपाईँको श्रीमानले तपाईँलाई प्रमुख चाहिँ सपोर्ट गरिरहनु भएको छ।
हजुर, मेरो श्रीमानले चाहिँ मलाई धेरै सपोर्ट गरिरहनु भएको छ। कहिलेकाहीँ दिँदा दिँदा रिस उठ्छ क्यारे, अनि त्यसपछि त कहिले फोनै उठाइदिनु हुन्न, कराउनु थाल्नुहुन्छ। कराएपछि अनि म कस्तो आफूलाई एक्लो फिल हुन्छ होइन, के गर्ने होला, उहाँले पनि मलाई साथ सपोर्ट नदिने हो कि नदियो भने म कहाँ जाने, यो बच्चाहरूलाई कहाँ लाने होला, अब म कहीँ लगेर पनि राख्न सक्दिनँ यो बच्चाहरूलाई, किन भन्दा मलाई माया अति नै भइसक्यो र यो बच्चाहरूले पनि मेरो साथ छोड्दैन। अस्ति मैले के भन्दो रहेछ भने, नानी अब हामी उतातिर म पनि सँगै गएर बस्ने है, उता गएर बस्ने, नाइ नाइ मामु हामीलाई नछोड्नु, बरु हामी त दाल र भात मात्रै खाने, जाउलो मात्रै खाने, हजुरै राख्नु है, हामीलाई नलानु है भने। हाम्रो यसु थापा दिदी हुनुहुन्छ, एकजना नानीलाई म छोरी बनाउँछु भन्नुभयो, मैले त्यत्तिकै मजा गरेर नानी तिमीलाई यसु थापा दिदीले चाहिँ छोरी बनाएर विदेश लाने रे भन्दा, नाइ नाइ मामु हामीलाई नछोड्नु तपाईँ, बरु म यहाँनिर त भात मात्रै खान्छु, हजुरलाई म दुःख दिँदिनँ, म कतै पनि जाँदिनँ भन्छ। अब त्यस्तो अवस्थामा मैले जबरजस्ती लाने कुरा पनि आउँदैन, केही गर्ने आउँदैन। त्यही भएर सबैजनालाई भन्छु म, एक एकजनाले 100-100 रुपियाँ पैसा उठाउनु भयो भने, 100जनाले उठाउनु भयो भने 1000 कति हुन्छ, 1000 होला, 1200 होला होइन। त्यो 1200 1000ले पनि त तरकारी चल्यो, चामल नै चल्यो होइन। अब आफूले खाने पैसाबाट केही कटौती गरिदिनु भयो भने एक बोरा चामल आयो होइन, एक बोरा चामलले तिनीहरूको एक हप्ता जान्छ भनेपछि अर्को हप्ताको लागि अर्कोले सोचिदिनु होला। त्यसै गरेर पनि केही दिन गरौँ भन्ने चाहिँ मलाई।
जस्तो तपाईँले यो घरमा रेन्टमा राखेर अथवा आफ्नो लागि पैसा बनाउन सक्नुहुन्थ्यो होइन, तर यी बालबच्चाहरूलाई नै राखेर तपाईँले सेवा सुरुवात गर्नुको पछाडिको महत्त्वपूर्ण छोटकरीमा?
हजुर हजुर।
महत्त्वपूर्ण, म पनि एउटा गरिबी जिन्दगी नै बिताएर आएको, अनि जहिले पनि आफूले गरिबी जिन्दगी बिताउँदाखेरि मैले सोच्थेँ कि भोलि पर्सि मैले अहिले यति मैले भनेको कुरा पाइरहेको छुइनँ होइन, गर्न त आमा बुवाले जहिले पनि सोच्नु भएको हुन्छ आफ्नो छोराछोरीलाई इच्छा पुरा गरौँ, तर चाहँदा चाहँदै पनि केही केही त्रुटिहरू भएको हुन्छ र अब म चाहिँ यस्तो गर्छु भन्दाखेरि चाहिँ जहिले पनि मेरो आमाले चाहिँ साथ सहयोग गर्नुहुन्थ्यो र अहिले आएर मेरो दिदीहरूले पनि सबैले सपोर्ट गरिरहनु भएको छ। ठिक छ, पैसाले गर्न सक्नु भएको छैन, तर म एक्लै छु, काम गर्ने मान्छे राख्न सकेको छुइनँ। मैले बच्चाहरू बिरामी भयो भने दिदी आइज न भनिदियो भने दिदीहरू पनि आएर सेवा दिएको हुन्छ। उनीहरू पनि ठुलो मम्मी भनेपछि हुरुक्कै भएको हुन्छ, ठुलो मम्मी भन्छ, ठुलो मम्मीहरूसँग आनन्दले मान्छ। र छुट्टीमा पनि मैले दिदीहरू निरै लगेर राखिदिने गरेको छु। अब यहाँ हेर्ने मान्छे हुँदैन, बच्चालाई एक्लै छोड्ने कुरा आउँदैन होइन, मलाई कता कता हिँडिरहन पर्ने हुन्छ। कहिलेकाहीँ दिदीहरू निरै छोडिदिन्छु, कहिलेकाहीँ दिदीहरू नै आएर बसिरहेको हुन्छ। र मैले बच्चामा चाहिँ मेरो मेन चाहिँ मेरो आमाबाट चाहिँ प्रेरणा पाएको। आमाले जहिले पनि नानी गरिब बच्चाहरूको चाहिँ सेवा गर्नुपर्छ, खाना लाउन दिनुपर्छ, आफू नखाएर पनि खान दिनुपर्छ है भन्ने चाहिँ भनाइराख्नुहुन्थ्यो र मैले जहिले पनि त्यही प्रेरणाबाट चाहिँ आमाको प्रेरणाबाट चाहिँ सिकेर मैले यो खोलेको।
हजुर, विशेष गरेर दर्शकहरू पुष्पा अधिकारीजीसँग हामीले कुराकानी गऱ्यौँ र अन्तमा म यही भन्न चाहन्छु, दिनु राम्रो कुरा हो, तपाईँले दिनुहोस्, दिनु अत्यन्त राम्रो कुरा हो, त्यो नराम्रो कुरा हुँदै होइन, तर वास्तवमा आवश्यकता बुझेर कहाँ जरुरी छ, कुन ठाउँमा जरुरी छ, त्यो आवश्यकता बुझेर दिनु अझ राम्रो कुरा हो। अझ भनौँ, धेरै व्यक्तिले दिन्छन् तर एउटा व्यक्तिको लागि करोड उठिरहेको हुन्छ, 4 करोड 5 करोड उठिराखेको हुन्छ कि, तर हेर्नुहोस् त्यस्ता त्यस्ता ठाउँहरू छन् जहाँ सहयोगको नाममा थोरै रकम पनि पुगिराखेको छैन। यसकारण हामी दानवीरहरू छौँ, दिलदार छौँ, तर कस्तो ठाउँमा दिने अलिकति बुझ्नु पो हो कि कुन ठाउँमा गाह्रो साह्रो छ। कुनै एउटा व्यक्ति एउटा बिरामीलाई करोड भो है ल भ बन्द भन्दा पनि दिएको दिएकै हामीलाई यस्तोसम्म परेको छ कि के गर्ने, उसलाई पुगिसक्यो अर्कोलाई दिउँ न भन्दा पनि ए 100 150 जना 200 300 जना छन्, कतिजनालाई भनेर त्यसलाई दिउँ भन्दा एउटा मान्दैन, अर्को दिउँ भन्दा अर्को मान्दैन, म त्यो 100 150 जनालाई कन्भिन्स गर्नै सक्दिनँ भनेर अभियन्ताले भन्नुहुन्छ र हामी बाध्य भएर त्यो व्यक्तिलाई पैसा भइसक्दा पनि, त्यो व्यक्ति बितेर गइसक्दा पनि दिनुपर्ने बाध्यताहरू मिडियालाई छ। तर महत्त्वपूर्ण कुरा के हो भने आज हेर्नुहोस् यस्ता केयर बालगृह जस्ता अत्यन्त राम्रो, जसले आफ्नो घर भाडा लगाएर अथवा यो सटर भाडामा लगाएर पैसा कमाउन सक्नुहुन्थ्यो होला नि। ल हेर्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा आफ्नै घरमा यी बालबच्चाहरूलाई राखेर यति महत्त्वपूर्ण, यति सर्वोत्कृष्ट कार्यमा पुष्पाजी लागिरहनु भएको छ। वास्तवमा भन्ने हो भनेदेखि उहाँले 3 वर्षसम्म त उहाँले चुपचापै आफै कोसिस गर्नुभयो, तर आजको दिनदेखि उहाँलाई निकै गाह्रो छ। यो दसैँको माहौल छ, यो दसैँको बेलामा अलिक फरक र छुट्टै ढङ्गले दसैँ मनाउन चाहनुहुन्छ भनेदेखि आफ्नो घर परिवारका लागि तपाईँले हरेक साल 10औं वर्षदेखि 20औं वर्षदेखि 40औं वर्षदेखि आफ्नो परिवारको निमित्त तपाईँले दसैँ मनाउनु भयो होला। आज सोच्नुहोस् एक मिनट कि यस्ता बालगृहहरूमा पुगेर अलिकति आफ्ना बाल बच्चा छोराछोरीहरूलाई पनि केही अर्को नयाँ शिक्षा पो दिने हो कि दसैँ यसरी मनाउन है, आफ्नो लागि मात्रै कति किन्ने भन्ने तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। र आजको यो हाम्रो लाइभबाट बिदा हुने बेला भइसकेको छ र फ्रुट्सको लागि, अरू फ्रुट्सको लागि यो 2000 फेरि प्लस भएको छ र विशेष गरेर हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ आदरणीय नानालाई र विशेष गरेर तपाईँलाई पनि हामी हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ पुष्पाजी।
फ्रुट्स खाने पैसा बाबु नानीहरूलाई थोरै अलिअलि।
र स्पेसली हामी सबैजना विश्वभरि छरिएर रहेका नेपाली एउटा पुष्पा अधिकारी जस्तो, अधिकारीजी जस्तो व्यक्तिको लागि सबै व्यक्तिहरूले पुष्पाजी हामी पनि छौँ मात्रै पनि भन्न सक्नुहुन्छ। हुनसक्छ चाहेको हामीले चाह्यौँ भनेदेखि पुष्पाजीलाई स्याबास मात्रै पनि भन्न सक्छौँ कि मान्छेको जीवनमा एउटा शब्दले पनि धेरै ठुलो आँट र साहस मिल्छ। एउटा शब्दले म छु है, तिमीलाई कति गाह्रो भयो भन्दा कति राहत मिल्छ नि, त्यो एउटा मायाको शब्द पनि तपाईँले प्रयोग गरिदिनु भयो भनेदेखि त्यो
मैले यही चाहन्छु, सबैबाट मैले पैसा चाहिएको छैन, यही शब्दहरू चाहिँ मैले चाहेको छु होइन। म एक्लो लेडिज भएर मलाई कति धेरै डर लाग्दो होला, यत्रो 16-17 जना बच्चा लिएर एक्लै म लेडिज मान्छे बस्छु, कहिलेकाहीँ कति धेरै आत्तिन्छु, डराउँछु र कसैले पनि ल दिदी नआत्तिनु है, तपाईँको लागि म छु, तपाईँको खाने सामान छ कि छैन भन्दा दिनुहोस् या नदिनुहोस्, दिन त भन्न, तर सान्त्वना मलाई दिनुहुन्छ। मलाई त्यसमा चाहिँ मलाई धेरै ठुलो सम्पत्ति पाएको चाहिँ महसुस गर्छु मैले।
हजुर पक्कै पनि। र अहिलेलाई हामी विशेष विशेष गरेर यहाँलाई धन्यवाद दिन चाहन्छौँ अनि मालाजीलाई हामी धन्यवाद दिन चाहन्छौँ, माला दिदीलाई विशेष गरेर युकेबाट हुनुहुन्छ।
धन्यवाद।
हामी विशेष विशेष गरेर आज स्पेसली विभिन्न व्यक्तिहरूलाई भेट्ने क्रममा हामी अन्तमा चाहिँ आजको कार्यक्रमको आजको आज यहीँ अन्त हुँदैछ। त्यसपछि हामी आराम गर्नेछौँ। केयर बालगृहमा आएर आजको कार्यक्रम चाहिँ हामीले अन्त गर्दैछौँ। फेरि भोलिको कार्यक्रम अन्य ठाउँमा पुग्नुपर्ने छँदै नै छ र अहिलेको लाइभबाट र यो रेकर्डेड कार्यक्रमबाट हामीले बिदा माग्ने बेला भएको छ। सबैलाई हेर्नुहुनेलाई एक सेयरसम्म गरिदिनुहोस् ताकि अर्को दिलदार मानिस कहाँ पुग्न सक्छ। तपाईँले सहयोग नगरे के भयो त? सेयर त गरिदिनुहोस्। यति राम्रा मान्छेहरूले यति उत्कृष्ट कर्म गरिरहनु भएको छ, सेयरसम्म गरिदिनुहोस्। अर्को व्यक्ति, अर्को व्यक्ति, अर्को व्यक्ति कहाँ पुग्दाखेरि, एउटा दिलदार मान्छेसम्म पुग्दाखेरि साँच्चै नै अर्को व्यक्ति आशिषित हुने, खुसी हुने मौका पाउँछन्। अनि यो भनौँ न आत्मसन्तुष्टि के, त्यो असीम आनन्द त्यो प्राप्त गर्न सक्छ त्यो व्यक्तिले। त्यो अवसर हो त्यो व्यक्तिको लागि चाहिँ, जो दिन्छन् त्यो दिने व्यक्तिहरूको लागि चाहिँ अवसर हो कि भन्छु। र अहिलेको लाइभबाट हामी बिदा माग्न चाहन्छौँ।
नमस्ते।
नमस्ते, नमस्ते।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।